नमस्ते सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। म अहिले सातदोबाटोबाट ग्वार्कोतिर जाँदैछु। मौसम एकदमै सफा सुन्दर छ अनि भ्यूहरू पनि एकदमै राम्रो देखिरहेछ, एकदमै मजाको छ, फ्रेस छ। सडक पनि सुनसान छ अनि हामीलाई थाहा छ कारण चाहिँ नेपालको धेरै ठाउँहरूमा भारी वर्षा भइरहेको छ र काठमाडौँमा पनि ठुलो झरी परेको कारणले गर्दाखेरि आज सडक पनि सुनसान छ। अनि यस्तो अवस्थामा चाहिँ सबैजना सचेत रहनुपर्छ। सुरक्षालाई प्राथमिकता चाहिँ हामीले दिनै पर्छ, किनभने जब हामी सुरक्षित रहन्छ अनि अरूलाई पनि सुरक्षा दिन सकिन्छ। यस्तो अवस्थामा हामीले हेलचेक्र्याइँ गर्नु हुँदैन। तर आज म चाहिँ छोटो भ्लग बनाउनको लागि बाहिर निस्केको छु। यहाँ चाहिँ बिहानैदेखि ललितपुरमा पानी रोकिएकोले गर्दाखेरि खासै त्यस्तो डेन्जर छैन र म त्यति टाढा पनि जाँदिनँ। आज म सातदोबाटोदेखि ग्वार्कोको यो बालकुमारी पुलबाट म फर्किहाल्छु। आज यो मेरो मोटो भ्लगको सेटअप गरेको छु र यो सेटअप गरेकोले कतिको काम गर्छ भनेर मात्रै मैले चेक गर्नको लागि आएको। म अब अलि पर गएपछि यो ट्याक्सी गइहाल्यो, यो ट्याक्सीभन्दा अलि पर गएपछि यहाँ परको पुलबाट म फर्किनेछु र अर्को नेक्स्ट भिडियो बनाउनेछु। त्यो भिडियोमा चाहिँ हामी यो भिडियोको बारेमा कुरा गर्नेछौँ, यो भ्लगको बारेमा कुरा गर्नेछौँ। आजको यस भिडियोमा चाहिँ म कुरा गर्न लागिरहेको छु मैले मोटो भ्लग सेटअप गर्नुभन्दा अगाडि गरेको एक्सपिरियन्स र मैले मोटो भ्लगको लागि यो जति पनि सेटअप गरेको छु, यो सेटअप कसरी गरेँ अनि यी सबै कुराहरू कसरी पुरा गरेँ भनेर मैले जति पनि अनुभव, मेरो एक्सपिरियन्स चाहिँ तपाईँहरूको बिचमा सेयर गर्न लागिरहेको छु। सुरुमा मेरो दिमागमा तिनवटा क्वेसन थियो, थुप्रै क्वेसन थियो, तर मेन चाहिँ तिनवटा क्वेसन। अनि तिनवटा क्वेसन चाहिँ के के थियो भन्दाखेरि चाहिँ मोबाइलबाट चाहिँ मोटो भ्लग सेटअप कसरी गर्ने, अनि सबैभन्दा महत्त्वपूर्ण सामानहरू चाहिँ के के हो, अनि नेपालमा यी सामानहरूको मूल्य कति पर्छ, यस्ता कुराहरू चाहिँ मेरो दिमागमा खेलिरहेको थियो। अनि त्यही टपिकमा मैले युट्युबमा सर्च गरेँ। सर्च गर्दाखेरि पनि मैले केही पनि बुझिनँ र मैले आफै खोजेर मैले सेटअप गरेँ। अनि त्यो सेटअप चाहिँ अब हामी हेर्नेछौँ। मोटो भ्लगको लागि चाहिँ तिनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ: हेलमेट, हेलमेट माउन्ट, रेकर्ड गर्नको लागि माइक। यो तिनवटा कुरा चाहिँ ठाउँ अनुसार चाहिँ फरक फरक मूल्य पर्न सक्छ। मसँग दुईवटा हेलमेट छ। यो एउटा हेलमेट चाहिँ ठाउँ अनुसार 5000 देखि माथि पर्छ र अर्को यो हेलमेट चाहिँ 2000 देखि 2500 भित्रमा पाउँछ। दोस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ हेलमेट माउन्ट। यो चाहिँ हेर्दा सामान्य देखिन्छ तर एकदमै यो जरुरी छ, यो एकदमै महत्त्वपूर्ण छ। यसलाई यसरी एट्याच गर्ने अनि यसको बेल्ट लगाउने, बेल्ट लगाएपछि यसलाई बाँध्न सजिलो हुन्छ। यो पनि 250 देखि 550 भित्र पाउँछ। यसलाई एट्याच गर्न सजिलो छ। यो नयाँ हेलमेटमा चाहिँ मैले ब्लुटुथ माइक कनेक्ट गरेको छु। यसलाई यसरी प्रेस गरे पछाडि यो अन हुन्छ अनि यसलाई चाहिँ सजिलो छ। तर यसको रेकर्डिङ कस्तो आउँछ, त्यति राम्रो आउँछ जस्तो मलाई लागेको छैन। यसको चेक गरेर पछि म देखाउनेछु तपाईँहरूलाई। अब अन्तिम कुरा गरौँ, महत्त्वपूर्ण कुरा माइक। यो माइक 550 को हो। मैले 550मा महाबौद्धबाट ल्याएको र तपाईँहरूको बजेट अनुसार यो पनि जतिको पनि राख्न सक्नुहुन्छ, सस्तो महँगो जतिको पनि। यसलाई अब कसरी फिक्स गर्ने भन्दाखेरि भित्र हेलमेटको भित्रपट्टिको फर्म खोल्ने अनि यो फर्मभित्र चाहिँ तारहरू सबै यसको वायरलाई भित्र बटारेर राख्ने, जसले गर्दाखेरि चाहिँ कडाकुडुक साउन्ड आउँदैन अनि फिक्स साउन्ड जान्छ। त्यस कारणले गर्दाखेरि यो भित्र राखिराख्ने अनि फर्मले राम्ररी कभर गरिसके पछाडि यो काडाकुडुक काडाकुडुक आवाज पनि नआउने गरी यसलाई बनाउनु पर्छ। माइकलाई चाहिँ हेलमेटभित्र राख्नुपर्छ मुखको छेउमा, त्यो पनि सास बढी नआउने गरी मिलाएर राख्नुपर्दछ। मेरो एक्सपिरियन्समा चाहिँ सुरुमै सामान किन्दाखेरि चाहिँ धेरै खर्च नगर्नु, पहिला सिक्नु अनि त्यस पछाडि सबै सामानहरू चाहिँ मिलाएर किन्दाखेरि राम्रो हुने रहेछ। हेलमेट पनि आफ्नो टाउको साइज अनुसारको ठिक्कको किन्नुपर्ने, ठुलो पनि होइन सानो पनि होइन। यसो गर्दाखेरि चाहिँ धेरै राम्रो हुने रहेछ। यति भएपछि हाम्रो सेटअप पुरा भयो। अब हामी मोटो भ्लगिङ गर्न सकिन्छ। मैले यही सेटअपमा पहिल्यै एउटा भिडियो बनाएर राखेको छु। त्यसमा भिडियो कस्तो आएको छ, सेटअप कस्तो भएको छ, साउन्डहरू कस्तो आउँछ हामी चेक गर्नेछौँ। वाउ, कस्तो राम्रो भ्यू। आज धेरै दिनपछि मैले भ्लगको लागि मोबाइल सेटअप गरेको छु। भिडियो कस्तो आउँछ I don't know, तर मलाई रमाइलो भइरहेको छ। यहाँ अब एकछिन जाममा बस्नु परेको छ, ठिक छ, एकैछिन अब जाममा बसौँ। यहाँ धेरै टाइम त लाग्दैन किनभने बाटो सुनसान भएकोले गर्दाखेरि त्यति लामो टाइम चाहिँ बस्न पर्दैन जस्तो लागिराखेको छ।
यो चाहिँ सातो बाटो हो र यहाँदेखि माथितिर गयो भने चाहिँ लगनखेलको बाटो जानुपर्छ, यो माथिको बाटो। तर म चाहिँ सिधै जानुपर्ने हुन्छ, मैले चाहिँ सिधै जानुपर्ने हुन्छ यहाँदेखि उता। भ्लग त्यस्तो लामो हुँदैन आज, त्यस्तो लामो म भ्लग बनाउँदिनँ। तर यो सेटअप गर्दै गर्दा चाहिँ मलाई सबैभन्दा गाह्रो लागेको कुरा भनेको चाहिँ माइकको सेटअप मिलाउनु हो। भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुभयो, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। आजको लागि भिडियो यति नै छ। मोटो भ्लगिङ कन्टिन्यू नै आउनेछ, त्यसैले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।